हिन्दू धर्मावलम्बीहरुको मूख्यमध्येको एक पर्व तिहारलाई झिलिमिली र फूलको पर्वको रूपमा बुझिन्छ। फूलमा पनि विशेष गरी सयपत्री र मखमलीको प्रयोग अधिक हुन्छ। कारण सयपत्री र मखमलीको नओइलाउने गुणलाई दाजुभाइको दीर्घायूको सूचकका रूपमा हेरिन्छ। नेपालमा सबैभन्दा बढी फूल खपत हुने पर्व पनि तिहार नै हो। यस वर्षको तिहारमा सयपत्री, मखमली, गोदावरी र अन्य फूल गरी 45,25,000 थान माला खपत हुने अनुमान फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको छ। गत वर्ष 39,75,000 थान मात्रै माला बिक्री भएको थियो, जसमध्ये सयपत्री फूलको माला 30 लाख थान बजारमा गएकोमा 21 लाख थान भारतबाटै आयात भएको थियो। अघिल्ला वर्षहरुमा भन्दा धेरै खेती भएकै वर्ष आन्तरिक उत्पादनको झण्डै 70% हिस्सा सडकमा फाल्नुपर्ने, कौडीको भाउमा बेच्नुपर्ने तथा बारीमै जोत्नुपर्ने अवस्था बनेको थियो। एसोसिएसनका अनुसार यस वर्ष 32 करोड रुपियाँ बराबरको 40 लाख थान सयपत्रीको माला आवश्यक पर्ने अनुमान गरिएको छ। मखमली फूलतर्फ 3,25,000 थान खपत हुने आकलन छ। यो सङ्ख्या गत वर्षभन्दा बढेको देखिए पनि व्यावहारिक रूपमा भने त्यस्तो अर्थ लगाउन नमिल्ने एसोसिएसनको भनाइ छ। तिहारमा घाँटीमा लगाउने भन्दा पनि मागको ठूलो हिस्सा घर, पसल, सार्वजनिक स्थलहरूको सजावटमा खपत हुन्छ। गत वर्ष चरम आर्थिक मन्दीका कारण सजावटमा धेरै माला उपयोग हुन सकेन। यस वर्ष सजावटमा पहिलेको भन्दा ठुलै अनुपातमा उपयोग हुने देखिएकाले मालाको माग बढी भएको देखिनु स्वाभाविक मान्छन् किसान र व्यवसायीहरू पनि। बरु विदेशमा रोजगारी, अध्ययन भ्रमण तथा स्थायी बसोबासमा जानेको सङ्ख्या बढेकाले स्वदेशमा खपत घटेको रूपमा बुझ्नुपर्ने उनीहरूको भनाइ छ।
जस्तो गए साल हाम्रो फुलहरू बिक्री भएन कि बिक्री भएन। अब तपाईँले भने जस्तो अब अहिले लगभग कमसेकम 4-5 लाख युवाहरू त विदेश गइसके भने 4-5 लाख माला त त्यसै घटिहाल्यो। त्यो त लाटै हिसाबले पनि। अब टिका लगाइदिने पनि चेलीहरू त्यो उनीहरू पनि गइदिए, त्यो पनि घट्यो। अब अहिले भाइटिका भनेको चाहिँ के छ भने म्याक्सिमम् मसिनो नानीहरूलाई मात्र हो। अब मसिनो त्यो हिसाबले चाहिँ मालाको भाइटिका लाउने माला त तपाईँको 50% नै खपत घट्यो। तर अब फुल किन बिकेन, मैले योपालि पनि भनिदिएको छु, फुल किन बिक्दैन त भन्दा चाहिँ फुल चाहिँ पसलले डेकोरेसन गरेन भने म योपालि पनि फुल बिक्दैन, मेरो अनुभव। अनि हाम्रो त हामीले चाहिँ माला 1 मिटरको माला हुन्छ, त्यो माला दिँदाखेरि यति लामो भयो, मेरो मसिनो बच्चामा छ भनेर चाहिँ 1 किलो लाने यस्तो आयो नि त, धेरै त्यस्तो आयो कि धेरै किलोबाट हामीले बच्चाको माला बनाउँदैनौँ नि त, ठुलोको माला हुन्छ, ठुलो आदि गर भन्दा उनीहरू मान्दैन, बरु एक लुज लैजाऊ आफै आफ्नो हिसाबले। त्यो हिसाबले चाहिँ अब मेरैमा पनि बिक्री पत्रमा चाहिँ अब धेरै नै घट्यो कि। अनि एउटा भाइ आएको थियो, अनि त्यो उसले पनि लग्यो। मैले भने सायद अर्को साल तिमी पनि माला किन्न आउँदैन होला भनेको थिएँ, म त अब 1 महिना पछि गइहाल्छु दाइ भन्थेँ कि। र त यो त 100% यो स्टडी नगरे पनि हुन्छ, यो पक्कै हो। र अब पसलले डेकोरेसन गरेर नि फुल बिक्छ योपालि पनि। र अब त्यो चाहिँ विदेशी मान्छे गयो ल लस भयो भन्नु चाहिँ अलिक मिल्दैन फेरि त्यो चाहिँ। त्यो एक दिनको कुरो हो, त्यो एक दिन नबिक्दा पनि फरक पर्दैन। कुरा आयो 12 महिना, 12 महिना त फुलको खपत छ नि त, किनकि यसमा बिहा हुन्छ, तपाईँको मर छ, यो अब पूजा हुन्छ, यो त हरेक कुरोमा फुल चलाउने कुरो भएको हुनाले अब विदेश गएर असर पर्यो भनेको चाहिँ तिहारलाई मात्रै हो, अरू बेला असर किन पर्छ? किन कार्यक्रम भइरहेछ नि। अब हामीले देख यहाँ पशुपतिको माला बेच्नेले अब प्रशस्त पैसा कमाएको छ, इन्डियाबाट माला टोक्रीको टोक्री ल्याइरहेछ। अब मैले पनि अस्ति दिनको 500-500 दिएको थिएँ, त्यो 500 त कता हरायो कता हरायो, त्यो त हात्तीको मुखमा के भन्छ नि त्यस्तै भयो, त्यो त भइरहेछ नि।
राष्ट्रिय जनगणना 2078 अनुसार वैदेशिक रोजगारीमा रहेका नेपालीको सङ्ख्या 21,90,592 रहेको छ। तलब खाने अर्थात् नोकरीमा जानेको सङ्ख्या 14,50,538 छ भने अध्ययनका लागि जानेको सङ्ख्या 2,09,377 जना रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क रहेको छ। 2068को गणनामा भने यो सङ्ख्या 19,21,494 मात्रै रहेको थियो। 2078 यता पनि यो तथ्याङ्कमा व्यापक बदली भइसकेको छ। श्रम स्वीकृति जारी गर्ने वैदेशिक रोजगार विभाग, विदेशमा अध्ययनको स्वीकृति दिने शिक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति शाखा तथा देश छोड्नेहरूको लगत राख्ने अध्यागमन विभागको तथ्याङ्क हेर्दा नेपाल छोड्नेहरूको सङ्ख्या हरेक वर्ष उकालो लागिरहेकै देखिन्छ।
सन् 2022 र 23मा त स्थायी बसोबासका लागि विदेशिनेको सङ्ख्या अत्याधिक बढेको छ। अध्यागमन विभागका अनुसार सन् 2020मा 5144 जना तथा सन् 2021मा 1541 नेपालीले मात्रै स्थायी बसोबासका लागि देश छाडेकोमा यो सङ्ख्या त्यसपछिका दुईवटा वर्षहरूमा क्रमशः 69,351 र 70,915 पुग्यो। अर्कोतर्फ गत आर्थिक वर्ष 2080-81मा मात्र 1,12,593 विद्यार्थीले वैदेशिक अध्ययनका लागि नो अब्जेक्सन लेटर NOC लिएको शिक्षा मन्त्रालयको तथ्याङ्क छ। अघिल्लो आवामा यो सङ्ख्या 2000 मात्रै कम थियो। लगातार विदेशिनीको सङ्ख्या आकलन गरेरै फ्लोरिकल्चर एसोसिएसनको चितवन शाखाले यस वर्ष तिहारमा खपत हुने मालाको सङ्ख्या निर्धारण गरेको जनाएको छ। सुरुमा तिहारमा जिल्लाभर जम्माजम्मी 4 लाख थान माला आवश्यक पर्ने आकलन गरेकोमा उक्त तथ्याङ्कलाई पुनरावलोकन गरेको एसोसिएसनको भनाइ छ।
करिब करिब यहाँ चाहिँ 4 लाख माला हाराहारीमा चाहिन्छ भन्ने हाम्रो बुझाइ भएर हामीले एउटा खाका तयार गरिरहेका थियौँ, होइन, 3.5 देखि 4 लाख। अनि त्यसपछि फेरि पछिल्लो डाटा हामीले चाहिँ गएर निर्वाचन आयोगसँग बुझ्दा र सिडिओसँग बुझ्दाखेरि चाहिँ यहाँ विदेशिने क्रम कति छ, चितवन जिल्लाबाट चाहिँ अब कति बाहिर गए भन्ने कुरा यसको पनि हामीले तथ्याङ्क ल्याउनु पर्यो। गर्दाखेरि लगभग लगभग 40-50 हजार, 34,000 कति सय समथिङ यस्तै छ, 34,000 प्लस मान्छे चाहिँ यो वर्ष बाहिर गएको भन्ने त्यो चाहिँ एकदम प्रत्यक्ष जो रेकर्डमा भएको त्यो छ भने अब रेकर्ड बिनाको अब जस्तै इन्डियामा भारतीय मुलुकमा जानेहरू त अझै बढी हुनुहुन्छ होला, होइन। त्यो गर्दाखेरि लगभग 50,000को आसपासमा हुनुहुन्छ भने अब कतिपय फेरि बाहिरबाट पनि आउनुहुन्छ, होइन। कतिपय फेरि कस्तो छ भने यो मम्मी बुवा आमा बुवाहरूलाई चाहिँ बाहिर भेटघाटको लागि बोलाउने, यो दसैँ तिहारकै बेलामा बोलाउने यस्ता यस्तै चलनहरू पनि भएको कारणले करिब करिब 3 लाख माला भयो भने चाहिँ चितवन जिल्लालाई योबाट पुग्छ, किनभने यहाँ मान्छेहरू पनि त्यत्तिकै बितिरहनु भएको छ। त्यसको पनि हामीलाई यकिन आँकडा त छैन, त्यहाँबाट पनि कयौँ परिवारहरूले लाउनुहुन्न। अर्को कुरा चाहिँ अब क्रिस्चियन धर्म मान्ने हुनुहुन्छ, उहाँहरूले पनि तिहारलाई चाहिँ उहाँहरूले मान्नुहुन्न भनेपछि कतिपय त्यस्ता घटनाले गर्दाखेरि पनि करिब करिब हाम्रो लास्टमा हामीले आँकडा निकाल्दा हाम्रो समग्र हाम्रो फ्लोरिकल्चर एसोसिएसन टिम र हामीले चाहिँ विभिन्न निकायसँग समन्वय गर्दाखेरि 3 लाख माला भयो भने चाहिँ चितवन जिल्लालाई योपटक पुग्छ भन्ने हामीले आँकडा निकालेका छौँ, जुन 40 बिघा खेतीले चाहिँ त्यो 3 लाख माला दिन्छ भन्ने हाम्रो अनुमान हो।
तथ्याङ्ककै आधारमा पनि विदेशी क्रम बढ्दाखेरि यहाँको खपत पनि घटेको भन्ने मान्न सकिन्छ।
एकदम एकदम एकदम।
2-3 वर्ष यता विदेशमा बस्ने नेपालीहरूबाट मालाको माग गर्ने क्रम बढेको र सोही अनुसार निर्यात भइरहनुले पनि यसलाई पुष्टि गर्ने फ्यान चितवनका सचिव श्रेष्ठ दावी गर्छन्। मखमली फूल लामो समयसम्म नओइलाउने र ढुवानीमा समेत सहज हुने भएकाले विदेशमा सयपत्रीभन्दा मखमलीकै निर्यात बढी हुने गरेको उनको भनाइ छ।
अहिले हङकङ, युके लगायतका देशहरूमा चाहिँ थोरै मालाहरू जस्तै हामीले पनि पठायौँ, होइन। चितवनका केही साथीहरू जस्तै पदमपुरबाट पनि योभन्दा अघिल्लो वर्ष पनि पठाउनु भयो। केही मालाहरू जान्छ, तर चाहिँ के भने जति बाहिर हुन्छ त्यो आधारमा चाहिँ जाँदैन,
विदेश गएको आधारमा यहाँबाट माला जाने क्रम चाहिँ एकदमै न्यून
एकदम न्यून हुन्छ। लगभग त्यो भनेको 3-4% भन्दा माथि चाहिँ यहाँबाट निर्यात हुँदैन। जिल्लाबाट चाहिँ करिब करिब 3 देखि 5 हजार सयपत्रीको माला र मखमलीको माला चाहिँ बाहिर गयो भन्ने हाम्रो बुझाइ छ।
यस वर्ष बढ्ने अनुमान छ?
यो वर्ष यस्तो छ, अब यहाँ के छ भने सबभन्दा पहिलो कुरा मिडियामा हल्ला नै बढी गर्छन्, होइन। अब 100 माला पठायो भने 500 माला पठायो, 1000 माला पठायो भन्छन्। अब यहाँबाट तपाईँको 3 दिनदेखि 4 दिन चाहिँ त्यो ट्रान्सपोर्टेसनमा 2 दिन 3 दिन मात्रै, त्योभन्दा बढी लाग्ने बित्तिकै सयपत्री बिग्रिने सम्भावना प्रबल हुन्छ, होइन। एकदम डाइरेक्ट यहाँबाट हामीले काठमाडौँ पठाउने बित्तिकै काठमाडौँबाट डाइरेक्ट जहाज कुनै भयो र उहाँ फ्रिजिङ गर्न सकियो भने त्यसरी पठाउन सकिन्छ, होइन। त्यो भएर यो पटक पनि जान्छ र जाँदै पनि छ। अब हिजो भर्खर पनि हामीले पनि पठायौँ, होइन। हामीले चाहिँ मखमलीको माला पठायौँ, सयपत्री चाहिँ हामीले हिजो पठाएनौँ। तर के भने यो पटक पनि जान्छ, तर यकिनन यति नै जान्छ भन्ने चाहिँ हाम्रो आँकडा छैन।
एसोसिएसनको तथ्याङ्क अनुसार गत वर्ष करिब 1 लाख थान मखमली माला नेपालबाट निर्यात भएकोमा यो वर्ष 1,50,000 थान माला निर्यात हुने अनुमान गरिएको छ। गत वर्ष अवैध रूपमा भित्रिएको भारतीय मालाले बजार पाउँदा आन्तरिक उत्पादन अत्याधिक भए पनि 30% मात्रै बिक्री हुन सक्यो। मेहनत गरे पनि फूल सडकमा फ्याँक्न र बारीमै जोत्नु परेपछि झन्डै 60% किसानले यो वर्ष फूल खेती नै गरेनन्, जसको असर अहिले उत्पादनमा परिरहेको छ। त्यसमाथि गत असोज 11 र 12 मा परेको भारी वर्षाका कारण करिब 15 करोड रुपियाँ बराबरको फूलको बोट नष्ट हुन पुग्यो। भाइटेकाको मुखमै चितवन लगायत क्षेत्रमा शुक्रबार समेत ठूलो वर्षा भयो, जसका कारण बजारमा माग उच्च छ, मूल्य समेत महँगी नै अहिलेसम्मको अवस्था हेर्दा देखिन्छ। एसोसिएसनले पनि ग्रामीण क्षेत्रमा 100% आन्तरिक उत्पादनले नै धाने पनि सहर केन्द्रित क्षेत्रहरूमा भने करिब 62.50% मात्रै आन्तरिक उत्पादनले थेग्ने तथा 37.50% आयात गरी माग पूरा गर्नुपर्ने अनुमान गरेको छ। नेपालमा विक्रम सम्वत 2007 सालदेखि सुरु भएको पुष्प खेती सहरीकरणसँगै फस्टाउँदै गएको देखिन्छ। काठमाडौँ उपत्यका, काभ्रे, चितवन, कास्की, धादिङ लगायतका जिल्लामा सीमित फूलखेती केही वर्ष यता सातै प्रदेशका 52 जिल्लामा विस्तार भइसकेको छ। सिन्धुपाल्चोक, नुवाकोट, गोरखा, मकवानपुर, रामेछाप, झापा, इलाम, धनकुटा, सुनसरी, मोरङ, धनुषा, सर्लाही, सप्तरी, सिराहा, रूपन्देही, स्याङ्जा, पाल्पा लगायत जिल्लामा सयपत्री फूलको व्यावसायिक खेती हुँदै आएको छ। मखमली फूलको व्यावसायिक खेती काठमाडौँको इचङ्गु नारायण, भक्तपुरको गुन्डु, ललितपुरको गोदावरी र बडीखेल, कैलाली, पाल्पा, धादिङ र इलाम लगायत क्षेत्रमा भइरहेको छ। उत्पादन बढीमा 10% मात्र वृद्धि भइरहँदा फूलको माग भने हरेक वर्ष 15 देखि 20% सम्म बढिरहेको एसोसिएसनको दावी छ। बजार मागको 60% फूल काठमाडौँ उपत्यकामा प्रयोग हुने गर्छ। विशेष गरी तिहारमा प्रयोग हुने मखमली र गोदावरी फूलमा आत्मनिर्भर भए पनि सयपत्री तथा प्रणय दिवसमा खपत हुने रातो गुलाब भने नेपाली उपभोक्ताले बाहिरबाटै आयात गरेको किन्नुपर्ने अवस्था अझै टरेको छैन। नेपालमा लगभग 221 हेक्टर क्षेत्रफलमा व्यावसायिक रूपमा 450 प्रजातिका फूलखेती हुने गर्छ। फूलखेती गर्ने किसानको सङ्ख्या 1184 जना हुँदा उत्पादन र बिक्री वितरणमा 44,000 जनाभन्दा बढी व्यक्तिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाभ लिएका छन्। गत वर्षभन्दा माग बढेकाले एसोसिएसनले तिहार लाग्नु अगावै करिब 15 लाख थान सयपत्रीको माला भारतबाट आयात गर्नुपर्ने बताएको थियो। तर सरकारले त्यसका लागि अनुमति नदिएपछि अब आन्तरिक उत्पादनकै भर पर्नुपर्ने भएको छ। कृषि मन्त्रालय अन्तर्गत प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र हरिहर भवन ललितपुरले विभिन्न 16 किसिमका रोग तथा किरामुक्त सयपत्री फूल मात्रै भित्र्याउन सकिने भन्दै सोको फाइटोस्यानिटरी सर्टिफिकेट अनिवार्य गरे पनि भारतीय निर्यातकर्ताले उक्त मापदण्ड पूरा गर्न नसकेपछि आयातमा प्रतिबन्ध हट्न सकेन। सरकारले सयपत्री फूल आयातका लागि अनुमति नदिए पनि बजारमा फूल भने भित्रिरहेको छ। काठमाडौँ महानगरपालिकाले केही सय थान फूलको माला जफत पनि गरिसकेको छ। एसोसिएसनको चितवन शाखाले गत कार्तिक 6 मै एक विज्ञप्ति जारी गर्दै भारतबाट अवैध रूपमा भित्रिन नदिन र भित्रिएको भए सवारी जाँचमा कडाई गर्दै फूल जफत गरेर नष्ट गर्न प्रशासन र प्रहरीको ध्यानाकर्षण गराएको थियो। जिल्लाका सबै स्थानीय तहहरूलाई समेत बजार नियमन र निगरानी गरिदिन आग्रह समेत गरेको थियो।
विशेष गरी यो 4 दिनभन्दा पनि अब यहाँ चाहिँ अब प्रशासनसँग मिलेर मिलोमतोमा चाहिँ अब जहिले पनि दैनिक आइरहेको हुन्छ। अब करिब करिब अहिले पनि आइरहेको भन्ने चाहिँ हामीले सुन्नमा आइरहेछ। अब हामीले त प्रशासनलाई खबर गर्ने हो, यसरी आइरहेछ तपाईँले रोकिदिनु पऱ्यो भनेर। अब प्रशासनै गैर जिम्मेवारीपूर्ण ढङ्गबाट चाहिँ अगाडि बढ्छ भने त अब हामीले यसलाई रोक्न सक्दैन। हामी नै अब मुठभेड गर्न जाने स्थिति भएन, हामीले बाटो छेक्न जाने कुरा भएन। त्यही भएर प्रशासनलाई हामीले आग्रह गर्ने हो, अब सम्बन्धित निकायले यसको सही कार्यान्वयन गरिदियोस् भन्ने हाम्रो आग्रह र सुझाव पनि हो।
भारतबाट सयपत्री फूल नआउने भएपछि आन्तरिक उत्पादनले मात्रै माग धान्ने अवस्था बन्दैन। मालाको कालोबजारी र महँगीलाई समेत निरुत्साहित गर्नुपर्ने तथा तिहार मान्ने सबैको गलामा माला पर्नुपर्ने भएकाले एसोसिएसनले सयपत्रीको सट्टा मखमली र गोदावरी फूल प्रयोग गर्न अपिल समेत गरेको छ। बजारमा मूल्यमा एकरूपता कायम गर्न एसोसिएसनको चितवन शाखाले सयपत्री फूलको थोक र खुद्रा मूल्य तय गरेको छ। जसअनुसार प्रतिगोटा मालाको थोक मूल्य 60 रुपियाँ र खुद्रामा 100 रुपियाँ तोकेको छ। काठमाडौँमा भने प्रतिगोटा मालाको थोक मूल्य 80 देखि 85 रुपियाँसम्म पर्न सक्ने बताइएको छ।
थुङ्गा खरिद गर्न चाहनेका लागि फूलको जात हेरी किलोको 400 रुपियाँदेखि 500 रुपियाँसम्म मूल्य तोकिएको छ। एउटा मालामा 40 देखि 45 वटासम्म थुङ्गा रहने र 1 किलो थुङ्गाबाट 4 देखि 8 वटासम्म माला तयार गर्न सकिन्छ। उत्पादनका लागि बिउको छनौट, बिरुवा उत्पादन, जग्गा, सिँचाइ तथा श्रमिक व्यवस्थापन, रोप्ने तौर तरिका, औषधि, मल र अन्य पोषक तत्त्व प्रयोग बारेको प्राविधिक ज्ञान लगायत धेरै विषयमा जानकारी रहनुपर्ने फूल खेती गर्ने किसानलाई आफूले उत्पादन गरेको फूललाई माला बनाई बजारसम्म पुर्याउनु पर्ने बाध्यता टड्कारो छ। खासमा किसान आफै व्यवसायी बन्न चाहँदैनन्। झन् नयाँ किसान त बजार खोज्नु उत्पादन गर्नुभन्दा ठूलो चुनौती रहेको ठान्दछन्।
बजारको लागि त अहिले लागेकोमा चाहिँ एकदम म्याक्सिमम् टेन्सन भइरहेछ, किनभने कसरी हो बिक्री वितरण गर्ने।
हजुर।
अब पहिल्यैदेखिबाट भएका उहाँहरूको आफ्नो आफ्नो छुट्टा छुट्टै ग्राहक, अब हाम्रो नयाँ ग्राहक पाउनलाई नि हामीलाई गाह्रो। त्यही कारणले गर्दाखेरि अहिले त्यसमा चाहिँ मलाई त्यति राम्रो लागेको छैन। र भरतपुर महानगरपालिकाले यसरी किसानहरूले लगाइराखेका जे फलफुल लगाउन्, तरकारी लगाउन्, जे चिजहरूको कृषकहरूले काम गर्छन् त्यो चाहिँ भरतपुर महानगरपालिकामा ले एउटा निश्चित निकाय बनाएर तरकारी मन्डी छ, त्यो मन्डीबाट नै खरिद गराउने प्रक्रिया राखेर त्यहीँ लिएर हामीले लिएर दिएर त्यहीँबाट बिक्री वितरण गर्न पाए किसानले एउटा आफ्नो परिश्रमको मूल्य त पाउँथ्यो नि त, त्यो चाहिँ छैन। त्यो नहुँदाखेरि किसानलाई सिर्फ दुःखभन्दा अरू बाँकी रहेको ठुलो उपलब्धि देखिएको छैन। हामीलाई ग्राहक पनि आफै खोज्नुपर्ने, अनि त्यसपछि आएर यता व्यवस्थापन पनि आफै गर्नुपर्ने। त्यही कारणले गर्दाखेरि समस्या कति समयमा बिक्री वितरण नभइदिएर अब म त झन् पहिलो मान्छे परेँ यो फिल्डमा, त्यो भएर मलाई चाहिँ त्यति इजी लागेको छैन, अनइजी नै भइरहेको छ।
हजुर।
अब फुल राम्रै छ, बजार पनि ठिकै छ जस्तो लागेको छ। अब बल्ल चाहिँ फुलको बिक्री हुँदैछ, अलिअलि नै बिक्री भइरहेको छ। अब बजार लाने विषयमा चाहिँ के अब बजार आफै कन्ट्याक्ट गरेर आफै नै लैन्छ। यतिन्जेल चाहिँ ल फुलै चाहियो भनेर कोही आउनुभएको अवस्था पनि छैन।
ए, बजार चाहिँ तपाईँहरूको कहाँ हो?
हजुर, मेरो आफ्नो चाहिँ यही नारायणघाट चितवनभरि नै भनौँ न। मेरो चाहिँ पहिलोचोटि भएर के त्यति धेरै कन्ट्याक्ट पनि छैन मेरो,
नारायणगढमा के खुल्ला रूपमा आफै गएर बेच्ने कि अथवा त्यहाँका व्यापारीलाई बिक्री केन्द्र?
नै त्यहाँको व्यापारीहरूलाई कन्ट्याक्ट गरेर
कुरा भइसकेको छ, सुनिश्चित छ अहिलेसम्मलाई?
यतिन्जेललाई चाहिँ ठिकै छ।
पुराना किसान र व्यवसायीहरू भने बजारका लागि खासै समस्या देख्दैनन्। यद्यपि गत वर्ष जुन अवस्था बन्यो त्यसले फूलको बजार केही हदसम्म बिग्रिएको मान्छिन् किसान एवं व्यवसायी समेत रहेकी सुजाता देवकोटा।
विगतको लामो इतिहास हेर्ने हो भने, तिहारको बेलालाई मात्र हेर्ने हो भने एकदमै सहज बजार थियो। तर पोहोरबाट चाहिँ अलिकति मार्केट बिग्रिएको छ, फुलको भ्यालु कम भएको जस्तो भएको छ पोहोरबाट चाहिँ होइन। तर त्यसलाई यो वर्षको मार्केटले चाहिँ ओभरकम गर्छ कि जस्तो छ। तर ओभरअल हेर्ने हो भने फुलको मार्केट राम्रो छ। जस्तो हाम्रो बजार भनेको चाहिँ काठमाडौँ हो, पोखरा हो, चितवन हो। तर त्यस्तो एकदमै धेरै काठमाडौँ पठाइहाल्नुपर्ने अवस्था पनि छैन। यहाँ प्रडक्सन भएको फुलहरू चाहिँ जे होस् हाम्रो चितवनमै खपत हुने अवस्था चाहिँ छ।
अघिल्लो दिनसम्म चाहिँ राम्रो बजार मूल्य भएको फुलको मूल्य सर्लक्कै घट्यो होइन अर्को दिन, र जुन अनुपातमा बिक्री हुन्छ भन्ने सोचेको थियो धेरै फुल चाहिँ खेर गएको अवस्था पनि भयो। अनि त्यस्तो खालको चुनौती यस वर्ष देखिने अवस्था छ कि छैन?
पोहोर पनि हामीले चाहिँ त्यो अवस्था देखिँदैन होला भनेर अड्कल गरेका थियौँ, तर त्यो अवस्था आयो। पछिल्लो समयमा इन्डियन फुल आउनु र हामीसँग खर्च गर्ने पैसाको क्यापासिटी कम हुनु, कन्ज्युमरसँग क्यापासिटी कम हुनुले गर्दाखेरि पनि पोहोर कन्ज्युम्सन चाहिँ कम भयो।
हजुर। हजुर।
योपालि पोहोर जस्तो खेती पनि छैन, त्यो भएको हिसाबले चाहिँ अहिले चाहिँ त्यस्तो फालाफाल हुँदैन जस्तो लाग्छ र इन्डियन फुल पनि अहिले चाहिँ नआउनु भएको छ।
कृषि विकास कार्यालय चितवनका प्रमुख झलकनाथ कणेल पनि किसान आफै सामान बेच्दै सहर बजार पुग्नुपर्ने अवस्थालाई सकारात्मक मान्दैनन्। अर्कोतर्फ किसानको उत्पादन उपभोक्तासम्म पुग्दा बिचौलियाको तह अधिक हुन्छ कि भनेर सचेत पनि हुनुपर्नेमा उनले जोड दिए।
उत्पादक चाहिँ व्यापारी हुने कि नहुने भन्ने अब यो सवाल चाहिँ एकदमै छ जहाँसुकै होइन। अब यो वास्तवमा नहुन पर्ने हो मलाई त्यो लाग्छ होइन। उत्पादनले उत्पादन गर्ने, त्यसले चाहिँ एउटा कुनै व्यापारी कहाँ दिने र उसले चाहिँ आफ्नो फार्मगेट प्राइस कति हो त्यो चाहिँ उसले उचित चाहिँ मूल्य पाउने त्यो अवस्था सिर्जना हुनुपर्ने हो। तर यहाँ के भइदियो भन्दाखेरि एउटा त जस्तो अब किसान आफै व्यापारी नहुने भन्यो भने बिचौलियाको चाहिँ धेरै टायर भयो भन्ने पनि छ होइन। हामीले त्यो त सुन्छौँ, देख्छौँ, भोगेका पनि छौँ होइन। अब किसानले मानव चाहिँ 10 रुपियाँ पाउँछ भने उपभोक्ता कहाँ जाँदाखेरि 40 रुपियाँ हुने, 50 रुपियाँ हुने कतिपय कमोडिटी कुनै किसिमको, यो एउटा उदाहरण मात्रै त्यो हुन सकिन्छ। अब यसलाई कसरी समाधान गर्ने भन्ने अब विभिन्न विधिहरू पनि अवलम्बन गरिएका छन्। कसरी चाहिँ अब एसोसिएसनबाटै गर्ने, कसरी चाहिँ अब सहकारी मार्फतै पनि, जस्तो सहकारीमा आबद्ध भएका चाहिँ केही किसानहरूले उत्पादन गर्ने, केही किसानले चाहिँ लगेर बजारीकरण गर्ने भन्ने छ। अब सरकारले ठाउँ ठाउँमा त्यो किसिमको ऊ पनि के अरे सहजीकरण गर्ने प्रयास नै गरेको छ। तर अब यो अर्को के रहेछ भन्दाखेरि हाम्रा कृषि उपजहरू धेरैजसो चाहिँ छिटो कुहिने, अलिकति एकदम पेरिसेबल टाइपका चाहिँ कमोडिटीहरू भएको हुनाले छिटो उत्पादन गर्नुपर्ने, छिटो बजार लैजानुपर्ने, छिटो बिक्री गर्नुपर्ने, ती कुराहरूले गर्दाखेरि पनि कहिलेकाहीँ त्यो अपेक्षित प्राइसहरूमा चाहिँ त्यो बिचको भागमा अलिकति बढी जाने त्यस्ता कुराहरू चाहिँ आउँदो रहेछन्। तर अब यो यसमा त अब तिन तहकै सरकारहरूको एकदमै ठुलो चासो छ भन्ने चाहिँ लाग्छ। सकभर बिचको चाहिँ ब्रोकर अथवा चाहिँ टायरहरू चाहिँ होइन कम होस् र किसानले किसानकै काममा केन्द्रित होस्, अनि त्यो किसानले उत्पादन गरेको चिजहरू सहज रूपमा बजारमा जाओस् र किसानले उचित मूल्य पाउन् भन्ने कुराहरूमा चाहिँ। तर यसका चाहिँ अब फ्याक्टरहरू चाहिँ थुप्रै छन्। यी कुराहरूमा चाहिँ अब सरकार त अब सबै सरकारहरू सचेत छ भन्ने चाहिँ हामीलाई लाग्छ।
कृषि मन्त्रालयले नै गराएका विभिन्न अध्ययनले 6 तहसम्म बिचौलियाको पहिचान गरेको छ। बरु त्यसको सट्टा समूह, सहकारी लगायतको अवधारणामा समेत काम भइरहेको प्रमुख कणेलले जानकारी दिए, जसका कारण किसानको उत्पादन जति सक्दो छिटो उपभोक्तासम्म पुग्ने, उत्पादकलाई भन्दा बिचौलिया र व्यवसायीलाई अधिक नाफा हुने तथा उपभोक्तालाई महँगोमा खरिद गर्नुपर्ने बाध्यता हटेर जान सक्छ। समूह र सहकारीको अवधारणा अनुसार कतिपय स्थानमा बिक्री तथा सङ्कलन केन्द्र समेत सञ्चालनमा छन्। काठमाडौँ महानगरपालिकाले फ्लोरिकल्चर एसोसिएसनसँगको सहकार्यमा तिहारलाई लक्षित गर्दै 4 दिनका लागि 47 स्थानमा बिक्री केन्द्र तोकेको छ, जहाँ किसान आफैले समेत आफ्नो उत्पादन बिक्री गर्न सक्छन्। तरकारी बिक्रीका लागि मण्डीको व्यवस्था भए जस्तै फूल बिक्रीका लागि पनि डिपो तोकिनुपर्ने माग किसानहरूको छ। किसानले डिपोमा पुर्याइदिने र त्यहाँबाट व्यवसायीले खरिद गरेर उपभोक्तालाई बिक्री गर्ने गरी एकद्वार प्रणाली हुनुपर्नेमा उनीहरूको विशेष जोड छ। तर मण्डीकै रूपमा सञ्चालन गर्न वर्षभरि नै उत्पादन हुनुपर्छ। अहिलेकै अवस्थामा बाह्रै मास उत्पादन भएको फूल मण्डी सञ्चालनका लागि पर्याप्त नभएको फ्यान चितवनका सचिव श्रेष्ठ बताउँछन्। बरु मण्डीको सट्टा हरेक स्थानीय तहमा फूललाई केही दिनसम्म टिकाइराख्न कोल्ड रुमको आवश्यकता धेरै नै रहेको उनको भनाइ छ।
अब यहाँ चाहिँ के भन्छ, अब आलु राख्ने कोल्ड रुममा तपाईँको सयपत्री फुल राखिदिनु भन्नुहुन्छ क्या। हरेक स्थानीय तहमा एउटा कोल्ड रुम आवश्यक छ। अनि बल्ल के छ भने यसको बजारीकरणमा सहज हुन्छ। एउटा सयपत्री माला एउटा कोल्ड रुममा राखेपछि हामीले कम्तीमा हप्ता 10 दिनसम्म यसलाई चाहिँ सही ढङ्गबाट राख्न सक्छौँ। तर यसको छुट्टै कोल्ड च्याम्बर हुनु पर्यो। हामीलाई चाहिँ आलु राख्ने, अरू विभिन्न फलफुल राख्ने चाहिँ कोल्ड रुममा लगेर चाहिँ यसलाई राख भनेर यो चाहिँ हुँदैन। त्यही भएर सरकारी निकायमा हरेक चाहिँ पालिकाहरूमा चाहिँ एउटा कोल्ड च्याम्बर भयो भने थप सहज र उत्पादनमा पनि अझै वृद्धि गर्न सक्छौँ।
अहिले चितवनमा मुस्किलले 15 जना किसान मात्रै बाह्रै मास सयपत्री खेतीमा जोडिएका छन्। तिहारलाई मात्रै लक्षित गरेर खेती गर्नेको सङ्ख्या भने 100 जना भन्दा माथि छ। खासमा बाह्रै मास किन खेती गर्न सकिएको छैन त?
जाडो महिनामा उत्पादन गर्नु पर्यो भने हजुरको खुल्लामा उत्पादन लिनै सकिँदैन, डडुवा रोग लाग्ने एकदमै धेरै, जस कारण त्यसको लागि चाहिँ विषादी मात्रै प्रयोग गरेर पनि सम्भव छैन, बिरुवाको ग्रोथ हुँदैन। त्यसको लागि चाहिँ प्रोटेक्टेड स्ट्रक्चर नै चाहिन्छ, टनेल हाउसहरूको मुनि गर्न सकिन्छ, जसको खर्च चाहिँ एकदमै अधिकतम हुन आउँछ। अब हजुरको अन्य समयमा मालाले मूल्य निकै पाउँदैन, अब कृषक मात्रै बढाएर भएन, मालाले मूल्य पनि पाउनुपर्ने हुन्छ। तिहारको 2 दिनको बजार टार्गेट गरेर लगाउनु र वर्षभरि टार्गेट गरेर लगाउनु धेरै फरक पर्छ। अब सयपत्रीले उत्पादन दिने भनेको 5 दिन मात्र होइन, सयपत्रीले 70-80 दिनसम्म उत्पादन दिइराख्छ लगातार रूपमा। तिहारमा लगाइसकेपछि र टिपिसकेपछि चाहिँ एक्कासी हामीले धेरै टिप्ने र त्यसपछि गएर चाहिँ त्यो बोटहरू पनि बिग्रिने हुन्छ, जस कारण तिहार लगत्तै हामीले उत्पादन लिन सक्दैनौँ।
हरेक दिन काठमाडौँ उपत्यकाभित्र मात्रै 5000 मालाको चाहिँ माग हुने, तिहारभन्दा बाहेकको समय पनि भन्ने खालको आँकडाहरू हामीले पाएको थियौँ होइन। त्यो आधारमा त काठमाडौँ उपत्यकाले मात्रै त्यो भर्ते गर्न सक्ने अवस्था नबन्ने र त्यसको लागि चाहिँ बाहिर जिल्लाहरूमा पनि चाहिँ सहायता सहयोग लिनुपर्ने अवस्था हुँदाखेरि त बाह्रैमास उत्पादन गर्दाखेरि पनि बजारको लागि त सङ्कटकै अवस्था नहुनुपर्ने होइन र?
बजारको लागि सङ्कटको अवस्था नभएको होइन सर, तर अन्य समयमा उत्पादन गर्दाखेरि उत्पादन मूल्य र हामीले त्यसको लागि गरिने लागत चाहिँ थोरै फरक परेर जान्छ, जुन चाहिँ नियमित रूपमा उत्पादन गर्दा लामो समयसम्म उत्पादन गर्न सकिन्छ, नत्र मौसमको कारणले गरेर उत्पादन लिन नसकिने अवस्थाहरू आएको खण्डमा चाहिँ किसानहरू मार्न पर्ने देखिन्छ। जस्तो सयपत्री फुल भनेको यसलाई स्टोर गरेर लामो समयसम्म राख्न सकिने चिज होइन। जस्तो अन्नबालीहरू बिकेन भने नि हजुरलाई कुनै प्रकारको समस्याहरू हुँदैन, त्यसलाई हजुरले भण्डारण गरेर राख्न सक्नुभयो, तर मालाहरू भण्डारण गरेर राख्न सकिँदैन। विकल्पहरू आएका छन् सर, ल्युटिनहरू अब उत्पादन गर्ने, इसेन्सियल ओइलहरू बनाउने भनेर आएको छ, त्यसको लागि चाहिँ खरिद गरिदिने खरिदकर्ता छैन। अब कति उत्पादन गर्ने, कति परिमाणबाट चाहिँ कति ल्युटिन उत्पादन हुन्छ, इसेन्सियल ओइल कति उत्पादन हुन्छ र त्यसपछि गएर चाहिँ उत्पादन भइसकेका चिजले चाहिँ सयपत्री बिक्री गर्दाखेरि जति मूल्य पाइरहेको छ त्यसले उत्पादन भएको चिजले त्यो मूल्य पाउँछ कि पाउँदैन, ती कुराहरू पनि मेजर फ्याक्टर हुन्। तर वर्षैभरि उत्पादन र बिक्री गर्न बजार खोज्न समस्या छैन, तर मूल्य पाउँदैन, उत्पादन मूल्य पाउन गाह्रो छ।
सयपत्री खेती गर्दा एक कट्ठामा 10 देखि 15 हजार रुपियाँसम्म खर्च लाग्ने अनुमान छ। यो आकार एक बिघामा 1 लाख रुपियाँ नाग्छ। कट्ठामा कम्तीमा 3 महिनासम्म फुल टिप्न पाइयो भने 4000 थान माला उत्पादन गर्न सकिन्छ, जसबाट खुद्रा र होलसेल गरी सरदरमा 3 लाख रुपियाँसम्म आम्दानी हुन्छ। यसको 25 देखि 30% नाफा हुने किसानहरूको अनुभव छ। तर मौसम, प्राकृतिक विपद, रोगव्याधि वा बिउ नै खराब परेर उत्पादनमा असर परे क्षतिपूर्तिको कुनै व्यवस्था नै छैन। यस्तो जोखिम नियन्त्रण गर्न फुल खेतीको पनि बिमा गर्ने व्यवस्था छ, तर प्रिमियम रकम तिर्नुपर्ने, क्षति भए कागजपत्र व्यवस्थापन गरेर बिमा रकम दाबी गर्नै सकस पर्ने भन्दै चितवनका अधिकांश किसानले बिमा गरेका छैनन्। तरकारी, केरा, पशुपालन गर्ने किसानको बिमा रकम दाबी गर्दा पाएको झन्झट देख्दा आफूहरूलाई बिमामा लगाव नभएको अगुवा किसान पाखरिन बताउँछन्। जे जस्तो अप्ठ्यारो परे पनि आफै लड्ने हो भन्नेमा आफू निश्चिन्त रहेको उनले थपे।
बिमा छ तर हामी गर्दैनौँ कि, किनकि यो नबिकिन्जेल इन्स्टलमेन्ट चाहिँ उनीहरूले लान्छ होइन।
ए
तपाईँ भरे बिग्रियो भने त्यो बिमा पाउनुलाई एकदम गाह्रो र हामी बिमा यहाँ मेरो हिसाबले कसले पनि गर्दैन।
बिना प्रिमियमको हुँदैन जस्तो पशुपालनमा छ नि त्यस्तै
फुलमा गाह्रो छ, त्यो चाहिँ हामी गर्दैन। त्यो चाहिँ
भनेको सरकारी तौरबाट छ कि छैन यो व्यवस्था?
छ बिमा त प्राइभेट पनि गर्छ।
छ। हजुर।
अनि यो चाहिँ बिमा पहिला लाने बेलामा पैसा लग्यो, अनि आफ्नो भत्का बिग्रेपछि आएर देखाएपछि दुनियाँभरको लफडा गरेर त्यो पाउँदै नपाउँदो रहेछ, त्यस्तो देखियो कि। यसो बिमापट्टि म त आकर्षित छँदै छैन, त्यतापट्टि लागेर त्यो झन्झटमा फस्नुभन्दा बिमा नगर्नु राम्रो। त्यो त बिमा गर्नुभन्दा बरु आफूले अब आफूभन्दा अग्रजसँग सिकेर त्यो नोक्सान नहुनु नै दिनु राम्रो राम्रो नि
तपाईँको जस्तै विश्वास नलाग्ने अवस्था अरू किसानको पनि हो चितवनमा?
होला। खै मैले त बिमा त गरेँ जस्तो लाग्दैन, गाई भैँसीले त गर्छ, त्यही पनि समस्या भयो अरे भनेर सुन्छु म।
कसैले पनि गर्नु भएको छैन?
पछि अब जस्तै अब भैँसी मऱ्यो, भैँसी मरेपछि दुनियाँभरको त्यहाँ प्रुफ जुटाउनु पऱ्यो, त्यो प्रुफ जुट्यो भने पैसा पाएन,
धेरैले जस्तो कृषि सहकारीहरू मार्फत चाहिँ पशुपालनको बिमा गर्ने र त्यो खालको झन्झट पनि कम भएको भन्ने खालको अवस्थाहरू सुनिन्छ होइन, किनकि प्रिमियम पनि तिर्नुपर्ने सीमित रकममा र त्यसको मूल्याङ्कन गरेर फेरि त्यो प्रिमियम तिर्नुपर्ने नपर्ने भएपछि सुरुमा तिर्नुपर्ने रकम भनेको एकदमै सीमित हुन्छ, किसानले त्यो तिर्न सक्ने अवस्थाको हुन्छ होइन।
एउटा रकम लिन्छ नि त।
त्यस्तै फुल खेतीमा पनि त्यो अवस्था बनिदियो भन्दा तपाईँहरूलाई सजिलो हुन्थ्यो होला नि होइन?
खै हुन्थ्यो होला त्यो चाहिँ, अब त्यस्तो सजिलो त देखेन मैले।
कृषि सहकारीहरूले चाहिँ तपाईँहरूलाई त्यो खालको अप्रोच गरेको छैन?
त्यस्तो अहिले अप्रोच गर्ने त कोही पनि आएको छैन। तपाईँहरू फुलको गर्नुहोस् यस्तो भनेर त छैन।
कोही पनि छैन? तपाईँहरू पनि पुग्नु भएको छैन?
हुनु चाहिँ हुन्छ है, अरूले कुरा गर्छ नि, यस्तो भयो उस्तो भयो भनेर सुन्छ सुनाउँछ, त्यो झन्झटमा किन फसिरहने।
तपाईँहरू पनि पुग्नु भएको छैन? फुलखेतीमा अर्को मुख्य चुनौती बिउ हो। किसान आफैले बिउ राखेर उत्पादन लिन चाहे पनि मङ्गले अर्थात् भाले फुलको मात्रा धेरै हुने र फुल चाँडै ओइलाउने समस्या देखिएको किसानहरूको अनुभव छ। पछिल्लो समय निजी क्षेत्रबाट उन्नत जातको बिउ उत्पादन गर्न एकाध प्रयास भने सुरु भएको छ। यद्यपि त्यो पर्याप्त छैन। अहिले पनि सबैजसो किसान बिउका लागि छिमेकी मुलुकहरू भारत, चीन र थाइल्यान्डमा निर्भर रहनु परेको छ। अझ दूरीका हिसाबले नजिक पर्ने भएकाले किसानहरू आफै भारत पुगेर बिउ छनौट गरी ल्याउने गरेका छन्।
पहिला पहिला हामीले चाहिँ 3-4 किलो ल्याएर माघमा ल्याउनुपर्छ नि त, माघमा ल्याएर टेस्ट गर्थ्यौँ। अब चैतमा फुल फुल्छ, त्यो फुल हेर्थ्यौँ, त्यो राम्रो भएपछि फेरि मगाउँथ्यौँ कि त्यसमा चाहिँ कुकुर फुल हालिदिँदो रहेछ तिनीहरूले।
ए।
अनि त्यो मान्छेले त बदनाम भइयो नि त होइन। अनि म धेरै बदनाम भयो, कतिजनासँग बाजा बाज भयो, अहिलेसम्म मसँग बिउ पनि किन्दैन। तर अहिले चाहिँ हामीले के, म चाहिँ के गर्छु भने मैले अब लगभग 4-5 लाखको आइसीको बिउ ड्याक्कै ल्याउँछु क्या, अनि 50-60 किलो, अनि क्लिन सिडलाई मैले त्यो 10-12 किलो ल्याउँछु, योपालि म 15 किलो ल्याउँछु।
ए।
अनि एक त्यो लट ल्याएर चाहिँ अब ट्रायल गर्छु।
ए। ए।
यदि त्यो ट्रायलमा नराम्रो छ भन्दा म त्यो जम्मै फस्यो नि त। अब अहिलेसम्म त्यस्तो भएको छैन।
आफैले परीक्षण गरेर बल्ल बेच्नु।
बल्ल बेच्ने। अनि त्यो परीक्षण नगरिकन कसैले लग्यो भने चाहिँ सिधै भन्ने हो, भाइ गाली गर्नु चाहिँ पाउँदैन है, किन सिटभित्र म पसेको छुइनँ, यो मलाई पनि अर्काले दिएको सिट हो, नराम्रो भयो भने बरु नराम्रो आएछ है भन्नु चाहिँ पाइयो होइन, यो जता पनि गाली दिनु पाउँदैन भनेर बेच्छु, न त नलैजाऊ।
फुलखेतीमा सबैभन्दा धेरै लगानी हुने क्षेत्र पनि बिउ नै हो। तर यदि राम्रोसँग फुल फक्रिएन भने किसानलाई पहिलो गाँसमै ढुङ्गा लागे समान हुन्छ र ठूलो लगानी खेर जान्छ। विडम्बना के छ भने उन्नत जातको बिउ भनेर ल्याएर रोपे पनि त्यस्तो बिउको विश्वसनीयता जाँचका लागि नेपालमा कुनै संयन्त्र छैन। फुल सम्बन्धी अध्ययन गर्न ललितपुरको गोदावरीमा पुष्प विकास केन्द्र भए पनि यसमा खासै काम नभएको किसानहरूको दुखेसो छ। हाम्रो भूगोल, मौसम, माटो अनुसार कुन बिउ उपयुक्त हो त्यसमा अधिकतम अनुसन्धान हुनुपर्ने माग किसानहरूको छ।
सयपत्री अथवा कुनै पनि फुल विशेष भनेर अनुसन्धान अहिलेसम्म भएको हामीले पाउँदैनौँ। हामीले जति पनि अहिले सयपत्री नेपालभरि जति पनि सयपत्री खेती भइराखेका छन्, यो सबै उन्नत जातका बिउहरू अथवा चाहिँ केही नभए पनि मङ्गले फुल जुन भाले फुल भन्छौँ हामीले, त्यो कम फुल फुल्ने हुन्छन्। हामीहरूसँग यहीँ भइराखेका पुराना बिउहरू प्रयोग गर्दाखेरि तिनीहरूमा भाले फुलको मात्रा बढी निस्किने, फुलको कम्प्याक्टनेस कम हुने, जसले गर्दाखेरि छिटो ओइलाउने हुन्छ फुलहरू। अब ती सबै किसिमका चिजहरू को लागि हामी भारतमाथि नै निर्भर छौँ, या थाइल्यान्ड या चाइना। बिउ आउने भनेको लगभग यति नै बाटो हो, जसमा अधिकतम मात्रामा चाहिँ बिउ आउने भनेको भारतबाटै आउँछ। फुलमा आत्मनिर्भर नभइएला ठिक छ, फुल रोकिएला, तर पनि बिउ आउने भनेको भारतबाटै हो, थाइल्यान्डबाटै हो, चाइनाबाटै हो। यी सबैबाट ल्याइराख्दाखेरि आत्मनिर्भर त उत्पादनमा भइएला, तर प्रोपर रिसर्च नहुँदाखेरि हामीले बिउ उत्पादन कसरी गर्ने हामीलाई थाहा छैन। हामीले ट्रायल नगरेका पनि होइनौँ, हाम्रो शक्तिले भ्याएसम्म हामीले गऱ्यौँ, तर पनि हामी भारतबाट ल्याएका बिउहरूसँग चाहिँ त्यो प्रतिस्पर्धा गर्न सकिरहेको छैनौँ। अन्य किसिमका उत्पादन यसको क्षमता बढाउनको लागि के गर्न सकिन्छ, कुन कुन प्रकारका मलहरू दिन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीहरूले अहिलेसम्म प्राविधिक रूपमा यकिन गरेर यही गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाएका छैनौँ।
नेपालमा फुल खेती गर्न थालिएको 7 दशक नागे पनि व्यावसायिक रूपमा खेती र यो आकारमा खपत हुन थालेको 2 दशक मात्रै भएको छ। हाल मुलुकका 52 जिल्लामा व्यावसायिक रूपमा फुलको उत्पादन हुन्छ, तर किसानलाई फुल खेतीबारे गुनासा र जिज्ञासा सम्बोधन गरिदिने प्राविधिक नै छैनन्। पुराना र अगुवा किसानसँग सोधी खोजी खेती गर्नुपर्ने बाध्यता नयाँ किसानलाई छ। कतिसम्म भने सयपत्री मखमली भनेर कुनै एक फुल वा रोग किरामाथि अध्ययन गरेका विज्ञ पाउनु त सोचभन्दा बाहिरकै विषय छ। कृषि प्रधान देश, त्यसमाथि वार्षिक अरबौं रुपियाँको उत्पादन र कारोबार हुने पुष्प खेतीबारे जानकार प्राविधिक नै नहुनु कति विडम्बनाको विषय होला। 40 वर्षदेखि भरतपुरमा फुल खेती गरिरहेका दीपक पाखरिन अगुवा किसान मात्र होइनन्, प्राविधिक पनि हुन्। उनले सयपत्री खेती गर्न लागेकै 25 वर्ष नागिसक्यो। बिउ, रोग किरा, औषधि, मलखाद, सिँचाइ लगायतबारे उनले हजारौं किसानलाई सल्लाह सुझाव दिइसकेका छन्। यो क्रम आजसम्म पनि प्रत्यक्ष फोन सम्पर्क, भेटघाट र सामाजिक सञ्जालबाट हरेक दिन चलिरहेकै छ।
फ्लोरिकल्चर भनेपछि सबै फुल आयो होइन, यसमा छैन, यसमा हामी नै प्राविधिक भयो।
हजुर। ए भनेको नेपालको इतिहासमा फ्लोरिकल्चर भनेको पुष्प खेती गर्नेहरूको हकमा अहिलेसम्म प्राविधिकै छैनन्।
छैन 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 छैन, यहाँ रामपुरमा पनि छैन, त्यहाँ खुमालटार भयो, अब त्यहाँ ठाउँ दुइटा त हो, एउटा रामपुर भयो यहाँ पनि छैन, खुमालटार भयो त्यहाँ पनि छैन।
नार्क। हजुर।
कुनै फ्लोरिकल्चर भनेको सरकारी स्तरले अफिसै छैन, अफिसै नभएपछि प्राविधिकै छैन। यसमा प्राविधिक को भन्दा चाहिँ हामी नै हो जो चाहिँ अग्रसर। जस्तो के अरे यो सयपत्रीको प्राविधिक को हो भन्दा चाहिँ दिपक पाखरिन,
भनेको किसानै।
म पनि किसान हो।
भनेपछि जो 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 अगाडिदेखि लामो समयदेखि खेती गरिराख्नु भएको छ उहाँ नै नयाँ आउने किसानहरूको लागि प्राविधिक।
अब हामी अब गरिरहेको छ प्राविधिक हो, उसको अनुभव त्यहाँ बाँड्न पऱ्यो।
महानगरको कृषि शाखा होला अथवा कृषि ज्ञान केन्द्र होला अथवा प्रधानमन्त्री कृषि चाहिँ आधुनिकीकरण परियोजना होला होइन, अनि यी अङ्गहरूले चाहिँ त्यो प्राविधिक व्यवस्थापन गर्दैनन्।
कृषिको छ छ छ छ छ यो फुलपट्टि गर्दैन
अनि जस्तो मानौ कुनै किसान चाहिँ पुष्प व्यवसायमा जोडिनु भएको छ, उहाँलाई कुनै पनि किसिमको दुविधा भयो, गुनासो भयो, रोग लाग्यो भने त्यो बुझ्नको लागि शाखामा जानुभयो भने उहाँले के गर्नुहुन्छ त?
उहाँले। फ्लोरिकल्चर सम्बन्धी चाहिँ अब त्यहाँ उनीहरूको त्यहाँ थाहा हुने चाहिँ जस्तै अब सयपत्रीको गयो भने पाखरिन दाईको भनिदिन्छ होइन। त्यस्तै अब जरबेराहरूको अब कार्नेसनहरू छ भने चाहिँ अब काठमाडौँमा छ यसको प्राविधिकहरू, अनि उसैको नम्बर दिने हो। अब रोग सम्बन्धी चाहिँ के छ भने रोगमा चाहिँ अब कृषि शाखा कृषिको र यो रोगमा चाहिँ धेरै जस्तो मिल्छ कि, मिल्दा चाहिँ त्यो रोगलाई यो हाल्नु भन्ने गरेर चाहिँ त्यो चाहिँ कृषिले पनि दिनु सक्छ। तर त्योभन्दा पनि अहिले हाम्रो यो फ्लोरिकल्चरमा चाहिँ अग्रमलाई सोध्ने नै एउटा चलन छ भनौँ न,
अग्रजलाई।
अग्रजलाई।
हजुर।
जस्तै मलाई पनि अरू फुलमा त्यस्तो लाग्यो भने अग्रजलाई सोध्छु नि त, ए भाइ यस्तो यस्तो भयो मेरोमा यो के प्रब्लम भनेर भन्छ। अब जब कि किनकि हाकिमलाई त केही पनि थाहा हुँदैन, उसले गरेको छैन नि त, उसले गरेको हुनु पऱ्यो नि त। त्यो त सरकारी फार्म हुनु पऱ्यो, बल्ल पो त्यहाँ प्राविधिक राख्नु मिल्यो। सरकारी फार्म भनेर त फुलको खोइ मैले त देखाएको छैन, तपाईँहरूले देख्नु भएको छ होइन? सरकारी फार्म भयो भने पो प्राविधिक भयो त। अफिस राखेर त मेरो हिसाबले त प्राविधिक हुँदैन नि। प्राविधिक भने त जमिनमै पढेर मात्रै हुन्न नि, पढेको प्राविधिक त थुप्रो थुप्रो पाइन्छ नि। हामी जस्तो अब काम गरेर पनि पढेर पनि गरेको हुनु पऱ्यो नि त। परवानीपुर जानु भनेको धानको छ, तपाईँ त्यहाँ जम्मै अब त्यत्रो फार्म बसेपछि प्राविधिक बस्नु परेन। मान्छे फुलखेतीको त खै मैले त्यो गोदावरीमा छ फुलखेती गर्ने, त्यति नै हो। त्यहाँ अलिअलि गर्छ फुल, अनि त्यहाँ अलिअलि प्राविधिक छ, त्यति नै हो, अरू छैन।
निजामती सेवा अन्तर्गत बागवानी समूहमा तरकारी, फलफुल र पुष्प खेती सबै पक्ष हेर्ने गरी केही प्राविधिकको पदस्थापन भएको छ, तर धेरै क्षेत्र हेर्नुपर्ने भएकाले उनीहरूका लागि पनि सीमितता छन्। त्यसमाथि केन्द्रमै सीमित हुने भएकाले न उनीहरू किसानकोमा पुग्न पाउँछन् न किसानबाट उनीहरू नजिक र पहुँचमा नै छन्। पुष्प विकास केन्द्रमा कुनै अध्ययन भएमा त्यसबारे किसानलाई जानकारीसम्म हुँदैन। चितवनमा कृषिलाई नै लक्षित गरेर कृषि तथा वन विज्ञान विश्वविद्यालय छ। त्रिभुवन विश्वविद्यालय र सिटिभिटी अन्तर्गत पनि कृषि विषय पढाइ हुन्छ, तर त्यहाँ उत्पादित जनशक्तिलाई किन प्राविधिकको रूपमा खेतीमा जोड्न सकिएको छैन त? के फुल खेतीबारे अध्ययन गर्ने विद्यार्थी नै छैनन्?
हाम्रो नेपालमा नर्सरी व्यवसाय नै इलिगल भन्ने बुझिन्छ। जति पनि हामीले हुन त व्यावसायिक रूपमा दर्ता गरेका छौँ नर्सरी भनेर हैन, सरकारमा ट्याक्स पनि तिरिरहेका छौँ, तर नेपालमा जम्मा फुलको नाममा तिनवटा फुल मात्रै अहिलेसम्म एउटा ग्याडलसका भेराइटीहरू तिनवटा भेराइटी चाहिँ मात्रै यहाँ सूची दर्तामा छ। त्यो बाहेकका अब जस्तै आँपका बिरुवाहरू जस्तै अम्रपाली, दशहरा, यो 5-7 थरीका आँपहरू र 2-3 थरीका लिचीहरू, साई लिची लगायतका लिचीहरू चाहिँ दर्तामा छन्। त्यो बाहेकका अरू जति पनि हाम्रो नर्सरीमा देखिने फुलहरू यो सबै चाहिँ इलिगल भन्ने बुझिन्छ। किनभने बिउ बिजन ऐनले के भन्दो रहेछ भन्दाखेरि यो कहिले उत्पादन भएको, कहाँ उत्पादन भएको, यसको माउभोट के हो, यसको स्रोत, यो सबै कुरा खोज्दै जाँदाखेरि चाहिँ यसको लिगलाइज रूपमा चाहिँ हामीसँग यही हो, यो बिरुवाको मदर प्लान्ट यो यसरी हुन्छ भन्ने कुराहरू चाहिँ नेपालमा अझै पनि नभइसकेको स्थिति छ। त्यो भएको कारणले के भने हामीले वर्षौँदेखि खेती गर्दै आएको र हामीसँग वर्षौँदेखि भएका फुलहरू त हामी सूचीकृत गर्न, सूची दर्ता गर्न सकिरहेका छैनौँ भने अब यो सयपत्री भनेको त यो पछिल्लो चरणमा मात्रै लगभग विगत 8-10 वर्षभन्दा यता चाहिँ यो फस्टाउँदै आएको छ होइन। त्यो भनेपछि कृषि क्याम्पसले के गर्छ भन्दा कृषि क्याम्पसमा हामीले सबै जति पनि उत्पादन हेऱ्यौँ त्यहाँ गहुँ, मकै होइन, धान, खाद्यान्नमा चाहिँ विशेष उहाँहरूको जोड हुँदो रहेछ भने अब फुल खेतीमा पछिल्लो चरणमा त्यहाँ कृषि क्याम्पसका विद्यार्थी भाइहरू आउनुहुन्छ, भाइ बहिनीहरू, उहाँहरूले हाम्रो फर्ममा आएर चाहिँ कसरी गर्ने के गर्ने हामीसँग उहाँहरूले सोधेर अहिले चाहिँ सुरुवाती चरणमा काम गरिरहनु भएको छ।
विशेष गरी यो खाद्यान्न र नगदी बाली
बिउ लिएर गएर तपाईँको उत्पादनदेखि त्यसको बिक्री गर्ने बेलासम्मको बल्ल अहिले चाहिँ उहाँहरूले त्यसको थेसिस चाहिँ अहिले बनाइरहनु भएको छ र उहाँहरूले चाहिँ बल्ल यसरी चाहिँ यसको उत्पादन हुन्छ भनेर काम गरिरहनु भएको छ। सायद अबको 2-4 वर्षमा चाहिँ यसमा प्राविधिक पनि जन्मिनु होला होइन। नत्र भने अहिलेसम्म चाहिँ कृषि क्याम्पस लगायत नेपालभरि नै जति पनि चाहिँ कृषि विद्यालयहरू छन् उहाँहरूले पनि सयपत्री फुल खेतीकै लागि भनेर चाहिँ त्यहाँबाट विज्ञहरू विद्यार्थीहरू उत्पादन गरेको अवस्था छैन।
अरू फुलहरूको हकमा प्राविधिक हुनुहुन्छ?
अरू फुलहरूको हकमा पनि प्राविधिकहरू हुनुहुन्न। नेपालमै चाहिँ के के सामानहरू छ र के के सामानहरूलाई चाहिँ यो यसको रोगको निवारण कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले बाहिरबाट दक्ष प्राविधिकहरू लिएर आएर गर्दै गरेका छौँ भने अब हाम्रो यहाँबाट पनि फ्यानले के गर्छ त भन्दा विदेशमा चाहिँ गएर चाहिँ तपाईँको हाम्रो यहाँको साथीहरूलाई पठाउने र त्यहाँको फार्महरू भिजिट गराउने, कसरी खेती गरिन्छ, कुन रोग लाग्छ भन्ने कुराहरूको चाहिँ ज्ञान चाहिँ विशेष गरी फ्यानले बाहिर पठाउँछ र बाहिरबाट पनि प्रशिक्षकहरू ल्याएर यहाँ चाहिँ नेपालभरि नर्सरी व्यवसाय या पुष्प खेती गर्ने व्यवसायीहरूलाई लिएर आएर चाहिँ ट्रेनिङ दिने काम गर्ने गरिरहेको छ। र विशेषतः अस्ति भर्खर हामीले साउन 4 गते पनि 5 दिनको नेदरल्यान्डबाट चाहिँ ट्रेनर रेनुस द ब्रिदे भन्ने एकजना ट्रेनर हुनुहुन्थ्यो नेदरल्यान्डकै, उहाँलाई लिएर आएर करिब करिब 34 जना प्रशिक्षार्थी हामीले यहाँ जम्मा गरेर एउटा चाहिँ फ्यानले ट्रेनिङ सम्पन्न गरिसकेको छ। त्यस पश्चात चाहिँ हामीले नर्सरीमा फिडब्याक लिन जाँदाखेरि चाहिँ तपाईँको पहिलाको भन्दा केही सुधार भएको भन्ने चाहिँ हामीले पाएका छौँ।
कृषि विकास कार्यालयका प्रमुख कणेल विषयगत विज्ञकै उत्पादनमा जोड दिन्छन्। मानव शरीरका अङ्ग अनुसारका रोग हेर्ने विशेषज्ञ चिकित्सक भए जस्तै खाद्यान्न, तरकारी, फलफुल भन्दा पनि फूल खेतीबारे मात्रै अध्ययन अनुसन्धान गर्ने गरी विश्वविद्यालय केन्द्रित हुनुपर्ने उनको तर्क छ। अझै कुनै निश्चित बाली समूह वा फूलको बारेमा मात्रै अध्ययन हुन सके झन राम्रो हुने उनले बताए। यसका लागि आवश्यक परेमा पाठ्यक्रममै सुधार तथा विस्तार गर्न सकिने उनले सुझाव दिए।
वास्तवमा पुष्प खेती गर्ने किसानहरूको लागि एकदम पुष्पमै दक्ष भएको जनशक्तिको अभाव चाहिँ छ नै छ। किन छ भन्दाखेरि अब यो कृषिको मर्म लाई अलिकति हामीले जस्तो ह्युमन डक्टरहरूसँग जोडेर डक्टरहरूको विज्ञता अनुसार जोडेर हेर्नुपर्छ जस्तो लाग्छ कि जस्तो सयौँ बालीहरूका हजारौँ रोग किराहरू हेर्नुपर्छ एउटा प्राविधिकले। त्यसो हुँदाखेरि उसले चाहिँ सबै कुराहरूको विज्ञता हासिल गर्न सक्दै सक्दैन। जस्तै ह्युमन डक्टरको मैले यहाँ उदाहरण किन जोडेँ भने एउटा मान्छेको एउटा अङ्गको लागि एउटा डक्टरले विज्ञता हासिल गरेको हुन्छ। जस्तो मुटु रोग विशेषज्ञ, तपाईँको छाला रोग विशेषज्ञ, पेट रोग विशेषज्ञ, आँखा विशेषज्ञ भनेर त्यसरी हुन्छ। तर हाम्रो चाहिँ हामीले त्यो किसिमको विशेषज्ञहरू बनाउन सकेका छैनौँ। त्यसो हुँदाखेरि हामी कहाँ तरकारी विशेषज्ञ को हो, फलफुल विशेषज्ञ को हो, त्यसपछि पुष्प विशेषज्ञ को हो, धान बाली विशेषज्ञ को हो, र त्यो धान बाली अथवा चाहिँ तरकारीमा पनि लाग्ने विभिन्न किसिमका रोग हुन्छन्, किरा हुन्छन्, अथवा के अरे माटोमा खाद्य तत्त्वको पुग नपुग भएको कुराहरू हेर्ने माटो विज्ञहरू हुन्छन्। त्यस्तो किसिमले एकदमै विज्ञहरू चाहिँ अझै पनि अब तयार हामीले अपेक्षा गरे अनुसारको तयार चाहिँ भएको छैन र त्यो लाइनमा तयार हुनुपर्छ ताकि जस्तै अहिले अब हाम्रो पुष्प खेतीमा पनि सयपत्री होइन, सयपत्रीमा पनि थुप्रै जातहरू आएका छन्, सयपत्रीमा पनि थुप्रै किसिमका चाहिँ समस्याहरू देखिरहेका छन्, सम्बोधन गर्नुपर्ने त्यो चाहिँ निश्चित रूपमा त्यो छ। र अरू सँगसँगै अब के हो भने हामी चितवन चाहिँ कृषिको राम्रो अवसर भएको ठाउँ पनि हो, एउटा जमिनको हिसाबले पनि आफै पनि अवसरले भरिपूर्ण भएको ठाउँ हो। दोस्रो भनेको कृषिको जनशक्ति उत्पादन हुने दुईटा युनिभर्सिटी, खास गरी पुरानो त्रिभुवन युनिभर्सिटी अहिले चाहिँ त्यो खैरेनीमा गएर रामपुर क्याम्पसमा अवस्थित भएको छ खैरेनीको, र अर्को चाहिँ कृषि र वन विश्वविद्यालय। यी दुईटा युनिभर्सिटी सँगसँगै त्यो मात्रै होइन, अहिले एनपिआईको चाहिँ बाट पनि कृषिका प्राविधिकहरू उत्पादन हुन्छन्। त्यसो हुँदाखेरि कृषिका प्राविधिकहरू उत्पादन हुने चितवन हो, मूल देशकै मूल ठाउँ चितवन हो। त्यहाँबाट पनि यो खालको चाहिँ पाठ्यक्रम छ हो। म आफू पनि कृषिको विद्यार्थी हो, पाठ्यक्रममा केही भाग हामीले पनि अध्ययन गरेका हौँ, तर यो छोटो एकदमै खालि सामान्य जानकारी लिने हिसाबले चाहिँ नपुग्दो रहेछ। अहिले किसानहरूको समस्या हामीले त्यसले समाधान गर्न सक्दैनौँ। अब त्यो लाइनमा पनि बिस्तारै अघि बढ्न पर्ने, जनशक्ति उत्पादन गर्नेदेखि लिएर आएर त्यसलाई चाहिँ समसामयिक समस्या समाधान गर्न सक्ने खालको चाहिँ जनशक्ति उत्पादन गर्नुपर्ने, विकास गर्नुपर्ने देखिन्छ। नितान्त एउटा विद्यार्थीलाई अर्थात् चाहिँ केही विद्यार्थीहरूलाई एकदमै पुष्प खेती मात्रै, पुष्प पनि अब हामीले त सयपत्री मात्रै भनेर बुझ्न पनि भने पुष्पका पनि फुल पनि सयौँ किसिमका फुलहरू छन् होइन, कोही कट फ्लावर छन्, कोही चाहिँ अब इन्डोर प्लान्टका रूपमा चाहिँ अर्नामेन्टल प्लान्टहरू छन्, दुनियाँ छन् होइन। अब त्यसलाई सम्बोधन गर्ने हिसाबले, त्यसमा विशेषज्ञता हासिल गर्ने हिसाबले अब हामीले चाहिँ अब के अरे जनशक्ति जस्तो पढाउनेदेखि अथवा पढ्नेदेखि लिएर आएर गभर्मेन्ट सिस्टममा त्यसलाई इनरोल गर्नेदेखि रिक्रुट गर्नेदेखि होइन समूहकृत गरेर त्यसरी चाहिँ गराउनु पर्ने त्यो चाहिँ देखिन्छ।
फूल खेतीमा किसानलाई मौसमले समेत हैरान बनाउँछ। मध्य असोजमा भएको अनपेक्षित ठूलो वर्षाले धेरै किसानको फूलखेती चौपट बनायो। पछिल्लो समय माटोमा चिसोपन बढ्दा फूलमा कालो ढुसी देखा परिरहेको छ। अत्याधिक माग हुने तिहारकै समयमा शुक्रबार चितवनमा ठूलो वर्षा भयो। यसले थप ढुसी देखिन सक्ने बताइएको छ। यसबाहेक फूलको बिरुवालाई कहिले र कति मात्रामा मल र पोषक तत्त्व आवश्यक पर्छ भन्नेमा समेत किसानले ध्यान दिनुपर्छ। कतिपय अवस्थामा रासायनिक मल नै नपाउँदा उब्जनीमै असर परिरहेको देखिन्छ। चितवनमा जग्गा भाडामा पाउन खासै समस्या नभए पनि सबै स्थानमा यस्तो सहज अवस्था नबन्न सक्छ। यहाँ वर्षको कट्ठाको 2000 देखि 5000 रुपियाँसम्ममा जग्गा भाडामा पाइन्छ, तर काठमाडौँ उपत्यकाभित्र प्रति रोपनी 40,000 रुपियाँसम्म पर्ने गरेको किसानहरू बताउँछन्। खेतीका लागि अर्को नभई नहुने आवश्यकता हो सिँचाइ। तराई तथा भित्री मधेस क्षेत्रमा सहजै भूमिगत सिँचाइको प्रयोग हुँदै आए पनि पहाडी र उच्च पहाडी क्षेत्रमा सिँचाइको उपलब्धता कमजोर छ। हाल बागमती प्रदेश सरकारले अनुदानमा डिप बोरिङ तथा भरतपुर महानगरपालिकाले स्यालो बोरिङ उपलब्ध गराउँदै आएको छ। नेपाल विद्युत प्राधिकरणले सिँचाइमा प्रयोग हुने बिजुलीमा सहुलियत दिँदै प्रति युनिट 2 रुपियाँ मात्रै लिने गरेको छ। भूमिगत सिँचाइको प्रयोग गर्दा पानीको स्रोत नै सकिने जोखिम पनि छ। यस्तै अवस्था रहिरहे आगामी 10 वर्षमा चितवनमै भूमिगत सिँचाइको स्रोत नै सुक्ने जोखिम देख्छन् अगुवा किसान पाखरिन। खेती गर्दा अनेक झमेलाको सामना गर्दै आएका किसानलाई सरकारले विभिन्न रूपले सहजीकरण गरिदिनुपर्छ। फ्यान समेतको संयोजनमा विभिन्न समयमा फरक फरक विषयमा तालिम, उत्पादनमा अनुदान, ठूला किसानलाई औजार तथा उपकरणको उपलब्धतादेखि बालीमा क्षति भएका बखत क्षतिपूर्तिसम्मको व्यवस्था गरिदिन सक्नुपर्छ। सयपत्री उत्पादनमा हबको रूपमा विकसित हुँदै गइरहेको चितवनमा कृषि विकास कार्यालयले चालु आर्थिक वर्ष 2081-82 का लागि पुष्प व्यवसाय प्रवर्धन कार्यक्रम शीर्षकमा 10 लाख रुपियाँ बजेट छुट्याएको छ। यही मङ्गलबार कम्तीमा 1 हेक्टरमा सयपत्री र 2 रोपनीमा कट फ्लावर लगाउनु पर्ने शर्तसहित 5 हेक्टर क्षेत्रफलमा खेती गर्न किसानसँग प्रस्ताव आह्वान गरेको छ। यसअघि सयपत्री खेतीकै लागि आर्थिक वर्ष 79-80मा 5 लाख र 80-81मा 30 लाख रुपियाँ विनियोजन भएको थियो, जसबाट 19वटा कृषक समूह, सहकारी तथा फर्मका 80 जना किसानले 240 रोपनीमा खेती गर्न अनुदान पाएका थिए। यस्तो अनुदानबाट बिउ स्प्रेयर, सिँचाइका लागि ट्याङ्की, pipe, tunnel, plastic, mulching plastic, हजारी, क्रेट, सूक्ष्म खाद्य तत्त्व, डिजिटल तराजु, मोटर लगायत साधन खरिद भएको कार्यालयको लाभग्राही विवरण पुस्तिकामा उल्लेख छ। यसबाहेक एकमुष्ट अनुदानको समेत व्यवस्था हुने गरेको छ। कट्ठामा 10,000 रुपियाँ लागत खर्च अनुमान गरी 50% सरकारले बेहोर्दै आएको छ। फूलखेती गरिरहेका किसानलाई टिकाइरहन र नयाँलाई आकर्षण गर्न पनि सरकारले विभिन्न तहबाट साथ दिनुपर्छ। त्यस्तो हुँदा उत्पादन पनि बढ्ने र लागत कम हुँदा उपभोक्ताले सुपथ मूल्यमा फूल किन्न सक्छन्। सस्तोमै प्राकृतिक फूल उपयोग गर्न पाउने अवस्था बने स्वत प्लास्टिकका माला तथा सजावटका सामानको प्रयोग घट्न पुग्छ। पछिल्ला 3 वर्षमा चाडपर्वमा यस्ता सामानको प्रयोग झन्डै 75% घटेको व्यवसायीहरू बताउँछन्। केही स्थानीय तहहरूले प्लास्टिकका मालामा प्रतिबन्ध लगाएकाले पनि यस्तो अवस्था सिर्जना भएको हो, जुन फूल किसानका लागि सकारात्मक पनि छ। यो वर्ष काठमाडौँ महानगरपालिका, धनगढी उपमहानगरपालिका, रामपुर नगरपालिका लगायतले प्लास्टिकका माला तथा सजावटका सामानमा प्रतिबन्ध लगाएका छन्। भरतपुर महानगरले त्यस्तो कुनै कदम नचाले पनि यहाँ व्यापारको रौनक छैन। बजार क्षेत्रका केही पसलहरूमा प्लास्टिकका मालाहरू झुन्डाइएको देखिए पनि अधिकांशले अघिल्लै वर्षहरूमा खरिद गरेको सामान बेच्न राखेको पाइएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 10 दिपेन्द्र चोक स्थित जयलक्ष्मी फोटोग्राफीका सुरेन्द्र रिजालले 3 वर्ष यता प्लास्टिकको माला खरिद नगरेको तर पुरानै बाँकी रहेकाले बिक्री भइहाल्छ कि भनेर पसलमा राखेको बताए।
यो 3 वर्ष भयो बिक्री भएको छैन सर, 3 वर्ष अगाडिकै स्टक हो मेरो यो सामान।
ए ए
पोहोर परार सयपत्री फुल नेचुरल फ्लावरकै माला खोज्ने म्याक्सिमम् आउनुभयो।
हजुर
पोहोर परार फ्लावर चाहिँ नेचुरल फ्लावरको पनि अलिक सस्तो पनि भयो र यो अहिले बजारमा पनि खास पाइँदैन, बिक्रीमा त्यति छैन त्यो हामी होलसेलमा किन्न जाँदा पनि मेरो स्टक भएको हुनाले राखे।
हजुर ए
अब यो कटाएपछि यो फुलको काम होला जस्तो मलाई लाग्दैन, यो कट्छ कि भन्ने अरू दुई चारवटा झुन्डाइदिनु पाएँ, दुई चार पिस भए नि जाओस् भनेर हो स्टक माल हो। बिक्री चाहिँ पहिलाको भन्दा 75% घटेको।
ए यहाँको स्थानीय तहले अथवा वडाले टोल सुधारले चाहिँ यस्तो बिक्री वितरण गर्न पाउनुहुन्न भनेर अथवा प्रशासनले त्यस्तो केही अहिलेसम्म सूचना गरेको तपाईँहरूलाई छ जानकारी?
यहाँ चाहिँ छैन, यहाँ छैन, चितवनमा छैन, अहिलेसम्म हामीले सुनेको छैनौँ।
विभिन्न समस्याका बावजुद भारतबाट हुने अवैध आयातलाई समेत रोकेर नेपालमै उत्पादित मालाको प्रवर्धन गर्न सके फूल खेतीमा समेत आत्मनिर्भर बन्ने बाटो खुल्नेछ। त्यसमाथि नयाँ किसानहरूलाई आकर्षण गर्न र पुराना किसानलाई टिकाइराख्नमा समेत महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने अवस्था छ। टड्कारो रूपमा देखिएको जनशक्ति तथा प्राविधिकको व्यवस्थापनमा समेत काम नगरी नहुने अवस्था बनिरहेको छ। यसो हुन सके वास्तवमै फूल खेतीका लागि छिमेकी मुलुकहरूमा परनिर्भर हुनुपर्ने अवस्था स्वत घटेर जानेछ।